25 रुपियाँ टिकटमा तपाईँको 20,000 ताल र यहाँ बाघ पनि हेर्न पाइन्छ चितवनमा।
मजाले बाघ हेर्न पाइन्छ।
हजुरहरू सम्पूर्णलाई स्वागत छ।
यो चाहिँ ठुलो रहेछ यार, यही होला 6-7 वटामा उ गरेको दुइटै मान्छे।
ल हेलो, सब्सक्राइब गरिदिनु सबैले हैन।
@RakuRider त्यो त त्यो बिचमा एट the rate छ कि त्यो होइन, एट the rate हो सुरुमा।
बाइकमै लेखेको
ल आमामा, यसबाट सिन चाहिँ खतरा आउँदो रहेछ त यार, खतरै यार। आम्मा, 7वटा कि 8वटा बाघ अब मान्छे खाएको हेरेकैले ओइ डरै लाग्दो रे। के हो?
के भन्नु न,
@RakuRider हो कि?
कति सब्सक्राइबर छ?
500 कति पुगिहाल्छ बल्ल। ल हामी चाहिँ अब बाघ हेर्न जान्ला होइन दाइ, के छ?
काजीले कता कता लाने, काजीको पछि पछि हिँड्ने।
अनि उत्तम दाइ के स्कुटरमा गयो भइहाल्यो नि,
घर त पुऱ्याइदिनु पऱ्यो नि त।
के स्कुटर पुऱ्याएर? आमामा दाइ पुरै चस्मा सस्मा लाएर के हो? ल welcome छ सबैजनालाई मेरो युट्युब च्यानलमा। अनि हामी चाहिँ आज भनेको चाहिँ 20,000 ताल जाँदैछौँ। अनि अब आज भनेको विशेष छ, पछि भनौँला, खतरै छ।
ल हेलो, सब्सक्राइब गरिदिनु सबैले हैन।
@RakuRider, त्यो त त्यो बिचमा एट the rate छ कि त्यो होइन, एट the rate हो सुरुमा।
बाइकमै लेखेको
ल कहाँ हिँडेको अनि बाहिर?
हाम्रो त्यो दाइलाई भेट्न आएको, मेरो रबिन दाइ हो क्या।
आज छुट्टी होइन? छुट्टी होइन आज?
मलाई तपाईँ हान्नु आउँछ नि।
ए पर्दैन, म बिजी छु अहिले, पछि हान्नु।
भिडियोमा हेर्नु
ल ओइ खतरा, ल बाई बाई।
सब्सक्राइब
ओके। सानो सानो भाइ बहिनीहरू भाइहरू,
सब्सक्राइब गरिदिनु होला, सबैले लाइक सब्सक्राइब ठोकिदिनु होला हैन।
ल भयो।
ल
उत्तम हिरो दाइ के छ? मजा आइरह। ल एकछिनमा भेटौँला ठ्याक्क। ल यहाँ चाहिँ जाम, के को जाम हो, यत्तिकै नै जाम हुन्छ हो यार। ओइ ल हामी चाहिँ अहिले टिकोली जङ्गल आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ जङ्गल खत्रै जङ्गल छ। यहीँ पनि अब कहिलेकाहीँ चाहिँ गैँडाहरू नै मजाले देख्न सकिन्छ। ल स्कुटरले कस्तो ओभरटेक हानेको, पछाडि त हरन सरन त हान्नुपर्छ नि, अनि मृगहरू नि सजिलै देखिन्छ यहाँ चाहिँ। बसा देखेको छु दाइ, कहाँ नदिनु पेलेर लिएर आउँछ नि। ए आइसकेको रहेछ त, बल्ल पो आइपुगेको रहेछ। म उताबाट भइन भिडियो बनाउँछु। जिन्दगीको भर टुकै हुन्थ्यो अब छुटिहाल्यो। अब फेरि यो कुकुरहरू पनि लास्टै आउँछ क्या। त्यता 20,000 त यतैबाट जाने हो। यहाँ चाहिँ भिडियो बनाउनु भन्नुपर्छ, यहाँ चाहिँ खाली हुन्छ। हामी त अहिले 20,000 तालको गेटमा आइसकेको छ। यताबाट चाहिँ जङ्गलको बाटो जाने हो। त्यता पनि जानु होला। बोकाउन त के गर्नु। अब हामी चाहिँ 20,000 ताल जाँदैछौँ। हामी चाहिँ अब चाहिँ लगभग पुग्न ला, अब धेरै टाढा छैन यहाँबाट।
ल हामीसँग चाहिँ दुईजना अगाडि दाईहरू, रमेश दाई र हाम्रो उत्तम दाई हुनुहुन्छ, अनि पछाडि चाहिँ सुरज दाई हुनुहुन्छ। आज यसो झ्याउ लाएर चाहिँ अब यतातिर आएको। चितवनमा फेरि जता हिँडे पनि फेरि हरियाली हरियाली मात्रै देख्न पाइन्छ, त्यो चाहिँ सबभन्दा बेस्ट। मलाई चाहिँ खुसी लाग्छ, चितवन हुनुको गर्व लाग्छ, किनकि यहाँ जतासुकै हरियाली देखिन्छ कि। अब प्रायः धेरै ठाउँमा चाहिँ हरियाली देख्नलाई अलिकति गाह्रो हुन्छ नि त, यता चाहिँ प्रायः सबै बाटोहरू पनि समतल हुन्छ। त्यही अलिकति अलिकति गाह्रो भनेको चाहिँ चितवनमा अलिकति अत्याधिक गर्मी हुन्छ, त्यही मात्र हो, नत्र भने त बवाल छ नि चितवन। सर त अलिक आएन तपाईँ? छट अचम्म लाग्ने यार, यहीँ भएर नि गएको छैन भनेर। 20,000 ताल यहीँबाट हो, यहाँबाट उताबाट हो। हिँड्नु न हिँड्नु हो, यहीँ हो 20,000 ताल जाने बाटो गेट ट्याक्क। अनि यहीँबाट चाहिँ टिकट काट्छ, टिकट काटेर अनि हामी भित्र चाहिँ अनि दाइले गर्ला नि त। ल हामी चाहिँ अब यो भित्र इन्ट्री गरिसकेको छौँ, टिकट सिकट नि काट्यो। अब चाहिँ खत्रै तरिकाले बाघ हेर्ने चाहिँ उता रहेछ, हामी चाहिँ अब 20,000 तालको अवलोकन गर्नेछौँ। अब जङ्गलको बाटो, पुरै जङ्गलको बिचमा बाटो बनाएको यहाँ। यहाँ त दाइ अनि के अरे गैँडाहरू पनि यहीँ आउँछ नि बाटोमा। गैँडा आयो भने चाहिँ कहाँ फोटोसुट भइसकेको रहेछ। कहाँ यहीँनिर राख्थेँ, शीतलै छ यहाँ के। ल हामी चाहिँ आइसकेको छौँ 20,000 ताल, देख्न सक्नुहुन्छ। यो चाहिँ ताल हो, खत्रै छ। आजभोलि त अझै उताबाट यताबाट उता पनि जान्छ कि, यहाँ त होइन उतापट्टि नै छ त अझै ठाउँ। आउनु ल, खै त उत्तम दाइ, माछा त पानी भयो भने माछा आउने हो, माछा त होला नि त हुन त।
सबै हर्क साम्पाङले ल्याएर सफा गर्न पर्ने
हर्क साम्पाङलाई। ल यहाँ चाहिँ फोटोसुट पुरै खतरा हुन्छ। पानी पो पर्न लाग्छ, गाडाङ गुडुङ गर्छ त यार। लो त गर्मी भाइ। ल देख्न सक्नुहुन्छ यो 20,000 ताल चाहिँ यताबाट झट्ट। यहाँ गैँडाहरू देखिरहेको हुन्छ कि, अब आज त के देख्ने। यही हो 20,000 ताल चाहिँ, चितवनको फेमस ताल। ल 20,000 ताल चाहिँ यही हो, देख्न सक्नुहुन्छ। खतरा छ क्या ताल चाहिँ। हाम्रो दाइ चाहिँ उता फोटोसुट गरिरह, सर्लक्क खतरा।
डुङ्गाहरू पनि थियो त यहाँ त है।
डुङ्गा अनि हुनु त हुन्छ, अनि है गोही छ त दाइ अनि। ल उत्तम दाइ के छ, चस्मा लाउनु न खतरा देखिन्छ। ओए हिरो आइपुग्यो हाम्रो दाइ, के छ कस्तो लागिरह?
ठिक छ भाइ, रमाइलो छ, रमाइलो ठाउँमा आइरहेको हेर्नु यस्तो वातावरण छ।
बवाल छ नि है।
बाघ हेर्न जानुपर्छ।
हाम्रो चितवनको सौन्दर्य हो यो,
बाघ हेर्न जाने एकछिन। चितवनको फेमसै हो नि अनि 20,000 ताल त यो त उसमा नि परेको के, पर्यटक के भन्छ के हो
पर्यटक क्षेत्रमा पऱ्यो नि।
विश्वको के भन्छ अरे दाइ।
राष्ट्रिय पर्यटक राष्ट्रिय निकुञ्जै भनौँ न, चितवन राष्ट्रिय निकुञ्जको भित्र।
सुरज दाइ चाहिँ उहाँ छन्।
चितवनको अब यो फेमस ठाउँ
फेमस ठाउँ।
20,000 ताल भने।
यहाँबाट पुरै यो 20,000 तालको त खतरा हाल्न पऱ्यो नि त। आम्मामा सही आएको छ कि सही सही आयो ल। आम्मामा यहाँबाट त बबाल आउँदो रहेछ। ल दाइ के छ, के भन्न चाहनुहुन्छ?
केही भन्ने होइन, पुर्खा नि भिडियो बनाउनु पऱ्यो एउटा फिटो खिच भनेको उता।
भिडियो बनाउनु पऱ्यो ल, यसो देखाइदिनु नि त यहाँ चाहिँ विशेषता के त भन्नु।
ए विशेषता त के थाहा, म फर्स्ट टाइम आउँदैछु भर्खर, चितवनमै बसेर त फर्स्ट टाइम आउँदैछु।
फर्स्ट टाइम आएर कस्तो लाग्यो? फर्स्ट टाइम आएर कस्तो लागिरहेको
बवाल छ, बवाल ठाउँ छ, बवाल ठाउँ छ।
छ?
ल ल तपाईँहरू पनि घुम्न आउनु, तपाईँहरू पनि घुम्न आउनु।
बबाल छ है। आमामा आमामा
एउटा भिडियो बनाउनु पऱ्यो कि फोटो खिच्नु त नै भने के गोप्रोबाटै
भिडियो बनाइदिउँला दाइ। जस हामी चाहिँ जस खत्रै ठाउँमा आएर चाहिँ काम हुन्छ। ल हाम्रो चाहिँ अब यहाँ फोटोसुट कार्यक्रम चलिरहेछ। हाम्रो दाइले चाहिँ यहाँ फोटो खतरा हान्नु भएको। ल कस्तो ठाउँ आमामा, यसबाट सिन चाहिँ खतरा आउँदो रहेछ त यार। ए बबाल आएको छ।
यो जलकुम्बीहरू त
जलकुम्बी अरू के के छ यहाँ?
अरू पानी माछा
अरे अगाडि हेर्नु माछा त्यहाँ भित्र जाऊ न।
भित्र डाइभ हान्नु नि एकचोटि।
भित्र त अब जाँदैन भयो।
सही मजा आइरह।
रमाइलो छ, मान्छेहरू टन्न आइरह।
ए यस्तो छ यताबाट सिन चाहिँ। ल दाइ के छ? ल उता नि जानु, सर जानु।
डर लाग्दैछ।
ओइ डर लाग्दो छ यो ठाउँ, ठाउँ चाहिँ डर लाग्दो। ओइ खतरा खतरा देखेछ कि माथिको यो त झन् बादल झन् खतरा देखिन्छ कि यसले। ल हाम्रो दाइको पनि भिडियो खत्रै तरिकाले ल जाने हो। सुरज दाइले अब खाने भयो टिकटकमा, टिकटकमा खाने भयो सुरज दाइले। ल यताबाट नि हानिदिउँ। ल ए यताबाट बादल झन् खतरा देख्दो रहेछ। ल दाइको भिडियो चाहिँ अब खत्रै आएको छ। अहिलेसम्म पनि अविवाहित छ दाइ। कोही अब चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, म्यासेज गर्नु होला। ट्याक्क नम्बरसहित म हालिदिन्छु, तपाईँहरूले म्यासेज गर्नुभयो भने चाहिँ।
नम्बरै भन्दैन खै।
यत्तिको ह्यान्डसम चाहिँ पाउन गाह्रो छ है। ल हामी चाहिँ अब 20,000 ताल पनि घुमेर अब फर्किँदैछौँ बाघ हेर्नलाई। खतरा छ भन्थ्यो, कति 10-12 जना कतिजना खाएको बाघ। दुईवटा बाघ छ अरे के दाइ त्यहाँ, दुईवटा बाइक छ अरे, दुइटैले पो खतरा मान्छे गएको अरे के। चितवनमा यसरी साइकल पनि चलाउँछ, साइकल चलाएको नि भिडियो हालाउनु पऱ्यो। पानी पर्न लाग्यो गाइज, बाघ हेर्ने यहीँभित्र अरे। टिकट लिने ठाउँ अरे, टिकट त लिइसक्यो।
टिकट त्यहीँ टिकट हुन्छ भने
अँ त्यही पनि देखा। टिकट काटेको अरे के भयो, कहाँ हेर्ने चाहिँ अब यहीँभित्र हो क्या पार्किङ है।
हिँडेर जान्छ।
पानीले भिजाउने भयो, बाघ हेर्न आयो। दौडी केटा दौडी, बाघ हेर्ने ठाउँ यहीँ हो अरे। हामी चाहिँ हिँडेर जानुपर्ने रहेछ, बाइक पनि वहीँसम्म जान पायो कति मजा आउँथ्यो। डर पो लाग्यो त, डर लाग्यो अरे कि। उत्तम दाइ दौडिनु त के हो भने है, पानी पर्न लागिसक्यो होइन दाइ? कहाँ हो त यार हिँडेर पनि। ठाउँ त बाबाले बनाएको है, बाइकै जान दिन पर्ने नि यहाँ वहीँसम्म होइन। पानी पर्न लाग्यो, टाढै छ क्या यार। सबै बाघ हेर्नेको भिड त होला नि होइन। ल हामी चाहिँ बाघ हेर्नलाई धेरै एक्साइटेड छौँ। दाइ कतिको एक्साइटेड हुनुहुन्छ? जे होस् मान्छे खाने बाघ हो नि त दाइ, अनि त्यहाँबाट मान्छे खाने बाघ अनि समातेर अलिकति
घाँस खान्छ त बाघले।
मासु त मासु खाने हो, मान्छे खान त भएन नि त होइन। बाघले मान्छे चिन्दैन दाइ। दाइ कतिको एक्साइटेड हुनुहुन्छ त?
हेर त यो रुखहरू के घरले चाहिँ मात्रै काट्ने रहेछ क्या हो यार।
अनि त्यो त त्यही त हो नि, कहाँ काट्न दिन्छ त जङ्गल।
के काम छ यो यस्तो बाटोमा?
ल दाइ कतिको?
अहिले 20,000 तालभन्दा थोरै तल बाघ मान्छे
आठवटा समातेर
आठवटा चाहिँ मान्छे खाएको बाघलाई चाहिँ समातेर यहाँ राखेको रहेछ। त्यो हेर्नलाई हेर्न आउँदैछौँ।
दुईटा छ, दुईटा दाइ, दुईटा
त्यो दुईवटा बाघ चाहिँ यहाँ यो 20,000 तालभन्दा
दौडिनु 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 दौडिनु, पानी पऱ्यो कि हामी दौडिँदैछौँ पुरै।
पानी परिरहेछ।
त्यहाँ त एकछिन त उ गर्न पाइन्छ नि त, हामी बस्न पाइन्छ नि त। पानीले हामीलाई टिपिसकेको छ।
हो साथीहरू अगाडि छन् दुईजना,
दुईजना अगाडि दाइ र म चाहिँ
पानी मजाले आइरह ल।
अब एकछिन आनन्दले बासै यहाँ हुन्छ होइन, सधैँ पानी पर्ने। हो यो माथि चढेर पो बाघ हेर्ने रहेछ यार, फर्स्ट टाइम हेर्न आएको। ल नजिकबाट त हेर्न पाएँ नि। ल देख्न सक्नुहुन्छ, यो माथि चढेर पो हेर्ने रहेछ। चढ्ने ठाउँ चाहिँ यही हो, यहाँ चढेर यस्तरी चढेर हेर्न पनि रहेछ। ल बाघ हेर्ने चाहिँ यही हो, तर बाघ चाहिँ देखेको छैन है। कहाँ कहाँ छ त लुकेर बसेको त?
त्यतापट्टि बसेर आएको एउटा उता
पानी परेर होला कि यता बसेको? पानी परेर त्यो भित्र बस्न पर्ने है। दाइ देख्नुभयो त बाघ?
बाघ आएपछि हेरौँ अहिले।
पानी परेर निस्किन्छ अरे। ल हामी चाहिँ कुर्दैछौँ बाघ कतिखेर निस्किन्छ कति। ल देख्न सक्नुहुन्छ यहाँको चाहिँ ट्याक्क बिरुवाको बच्चा देखेको छ। बच्चा ठुलै बच्चा
सानो बच्चा पनि रहेछ क्या।
बच्चा रहेछ। अनि यहीँ त्यही भएर बाघ चाहिँ पुरै सुगन्धले चाहिँ अनि निस्किएको रहेछ, नत्र कहाँ निस्किन्छ त नि। त्यही देखेर उता उता हेरेर रहेछ कि
होइन, गन्ध थाहा पाउँछ।
गन्धले चाहिँ बाघ निस्किएको रहेछ।
त्यसले गन्ध थाहा पाउँछ। हात्तीले भयो, यसले भयो। लामो छ त्योभन्दा यो लामो,
यो चाहिँ ठुलो रहेछ यार, यही होला 6-7वटामा उ गरेको दुइटै मान्छे
यो लामो। दुइटैले मान्छे मारेर ल्याएको।
मान्छे त मारिएछ, म चाहिँ उता गरेको।
डेन्जर ठुलो रहेछ।
त्यसले पनि भसेकै माऱ्यो, यसले पनि भसेकै मारेर ल्याएको हो कि।
बत्ती भएर यो दुइटालाई चाहिँ यहाँ राखेको होला।
हाल्नु बाघै बाघ देखेर देखेको छ। यहाँबाट सर्लक्क यहाँ चाहिँ दुईवटा बाघ हुँदो रहेछ। यतापट्टि यो पनि मान्छे धेरै मान्छे खाने, यतापट्टि पनि मान्छे धेरै खाने बाघ रहेछ दुईवटा। डुलिरहेछ छटपट्टि किन भोक लागेर कि छटपट्टि छटपट्टै छ। माकुरी मान्छे खान्छ अनि यहाँ कहाँ अनि त्यहाँबाट उ गर्नु पर्छ, यहीँ बस्ने हो आनन्दले। अनि यो चाहिँ यस्तो खतरा मचानमा चढेछ हामी, मचानबाट खतरा देखिने।
हो खाए भोकले हो, यता ल्याउने भएर हेरे खाना ल्याउने ठाउँ
ल खाना कुर्दैछ यो मर्दार।
हो रहेछ। त्यो यता ल्याउने हो
त्यो खाना कुर्दैछ कि त्यही अयु भएर त हो। ल त्यहीँ बस्यो। आयो निस्क्यो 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 निस्क्यो।
फेरि आयो, फेरि आयो।
7वटा कि 8वटा मान्छे खाएको बाघ यसलाई यसरी चाहिँ यहाँनिर 20,000 तालमा चाहिँ यसरी थुनेर राखेको छ। अर्को पनि छ यता, अर्को चाहिँ यो चाहिँ निस्केन, अर्को चाहिँ यहाँनिर छ, अर्को चाहिँ निस्केन, यो चाहिँ निस्केको छ है।
भोक लागेको छ यसलाई छटपटिरहेको।
डेन्जरै ठुलो रहेछ।
काठमाडौँबाट आयो नि, पोखराबाट आयो नि, कति पनि भएको।
ल गाइस देखियो बाघै देखियो, आमामामा खत्रै बाघ रहेछ अरे यो।
पोखराबाट आउँछ, काठमाडौँबाट आउँछ मान्छेहरू, उनीहरू 5,000 खर्च गरेर आउँछ। यहाँको यहीँ देख्ने हिसाबले बरु 2500 ठाउँमा 50 ल्याइदियो हुन्छ। त्यो भएर
यो त 2x हेरे भयो क्या, उता 1x हेर्नु पर्ने, 5x हेर्नु पऱ्यो। यसलाई भोक लाग्यो जस्तो लाग्यो है। यतापट्टिको ठुलो, यतापट्टिको ठुलो अरे क्या अझ। खत्रै यार, 7वटा कि 8वटा बाघ अब मान्छे खाएको हेरेकैले।
ओइ डरै लाग्छ रे। अब फोटो खिच्यो, अब गयो।
ल दाइ,
के के अरे?
हामीले जङ्गलमा पानी परिरहेछ, बाघ हेर्ने हो मान्छे यहाँनिर। चितवन निकोनका र बर्दिया निकोनका मान्छे 5-7जना मान्छे खाएको त्यो दुइटैले त्यो भएर चाहिँ त्यसलाई यहाँ ल्याएर राखेको रहेछ। एकदम सस्तो छ जम्मा 25 रुपियाँ टिकटमा तपाईँको 20,000 ताल र यहाँ बाघ पनि हेर्न पाइन्छ चितवनमा।
मजाले बाघ हेरेर पाइन्छ।
हजुरहरू सम्पूर्णलाई स्वागत छ।
ल आज भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो अब चितवनको राजा अनि प्लस अनि जङ्गलको राजा पनि भेट भएको छ।
र हाम्रो हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, आएर भिजिट गरिदिनु होला। यो हाम्रो चितवनको शान हो।
ल ल ल ल।
यति भन्दै बिदा माग्छु। हस्।